सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 31 अक्टोबर 2025 तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 14 गते शुक्रबार, कार्तिक शुक्ल पक्षको दशमी तिथि। शिववास सभामा शिवस्थापना रुद्राभिषेक आदि कार्यमा तापम। अग्निवास सारणी अनुसार अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कुम्भ राशिमा रहने र चन्द्रवर्ण कालो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 9:55:33 देखि हुँदै बिहानकै 11:18:57 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि राहुकाल देखा पर्नेछ बिहानको 11:21:18 देखि हुँदै दिनको 1:01:57 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:45:18 उदय हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4:52:36 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान अनुकूल छ। भेहिकल, प्रपर्टी, ट्रान्सपोर्ट, एक्सपोर्ट, import आदिका सरसामग्रीहरूमा लाभ प्राप्त गर्ने कुनै प्रकारका ट्याक्सी, ओला, उबेर आदि सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो बनिँदै आएको छ। खेलकुद मनोरञ्जनमा अभिरुचि बढ्नेछ। खेतीपाती, पशुपालन र दैनिक कार्यले पनि साथ दिने विद्यार्थी वर्ग र श्रमजीवी वर्गलाई निकै नै राम्रो। सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम प्रकारको। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। खेतीपाती, पशुपालन वा चाहिँ भनेदेखि हर्टिकल्चर, एग्रिकल्चर, ठुला ठुला टी गार्डन, वनौषधि आदि संरक्षणकर्ता वा वन जङ्गलसँग सम्बन्धित कार्यकर्ता, फरेस्ट आदिमा नोकरीकर्ताहरूका लागि दिनमान राम्रो बनिँदै आएको छ। टेक्निकल कार्य वा केन्द्र सरकारसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो बनिएको छ। भूगर्भ अध्ययनबाट लाभ प्राप्त गर्ने विद्यार्थीवर्गलाई दिनमान राम्रो। सरकारी कर्मचारीमा खुसीको लहर। श्रमजीवी वर्गलाई आज दिनमान निकै नै राम्रो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो छ। ठुला ठुला कम्पनीहरूका प्रोजेक्ट, डिपिआर निर्माणकर्ताहरू वा कुनै प्रकारका डेमोन्स्ट्रेसन आदिका लागि पनि दिनमान राम्रो बनेको छ। विज्ञापन एजेन्सीबाट लाभ प्राप्त गर्न सकिने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, मिष्टान्न पान आदिले मन प्रफुल्लित रहने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमान राम्रो भयो। लघु उद्योग, खाद्य सामग्री, सानातिना फुड प्याकेजिङहरू वा चाहिँ भनेदेखि कुनै प्रकारका कस्मेटिक आदिका निर्माणकर्ता वा चाहिँ भने सेल्सकर्ताहरूलाई दिनमान राम्रो बनेको छ। लामो वा छोटो दूरीको यात्रा, वैदेशिक रोजगार आदिका योग प्रशस्त भएको हुनाले गर्दा कार्य गर्नमा सहजले मन प्रफुल्लित रहने योग देखा पर्दछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई पनि दिनमान राम्रो बन्यो। सिंह राशिका आज डिफेन्स फोर्स, कुनै प्रकारका शक्ति सम्पन्न कार्य, सुरक्षा निकायसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्ने, खेतीपाती, पशुपालनलाई दिनमान राम्रो। विद्यार्थीवर्गले अलिकति कडा मेहनत रहने गर्ने, सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम प्रकारको। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान राम्रो छ। होटल, ट्राभल एजेन्सी, कुनै प्रकारका होमस्टे, टुरिस्ट गाइड आदिलाई दिनमा निकै नै राम्रो बनेको छ। ट्राभल ट्रेकरहरू वा चाहिँ भनेदेखि नयाँ नौला व्यापार बिजनेसहरूको थालनी हुने, वस्त्र आदि कस्मेटिक फेन्सी स्टोरहरूले पनि साथ दिने, टेक्निकल कार्यहरूबाट लाभ प्राप्तका योग देखा परेका छन्। विद्यार्थीवर्गलाई दिनमान राम्रो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो बनियो। साहित्यपट्टि अभिरुचि बढ्नेछ। विद्यार्थीवर्गलाई खुसीको लहर, साङ्गीतिक यात्रा आदि पनि तय हुनेछन्। कुनै प्रकारका म्युजिसियन, कलाकारिता जगत, press, media, content monetization, Facebook आदिका लागि दिनमान निकै नै राम्रो बनिँदै आएको छ। खेतीपाती, पशुपालन आदिले पनि साथ दिने, सरकारी कर्मचारीलाई दिनमान राम्रो, श्रमजीवी वर्गहरूमा खुसीको लहर। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान राम्रो छ। कुक, रसोई, कुनै प्रकारका मिठाई आदिका निर्माण, फुड खाद्य सामग्री आदिका प्याकेजिङहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। होटल, रेस्टुरेन्ट, सानातिना स्ट्रिट फुडहरूले पनि साथ दिनेछन् भनेदेखि आज काँचो कचिलो पदार्थ, तरल पदार्थ, पेय पदार्थबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलता, विद्यार्थीहरूलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई पनि दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। शुभको समयमा कार्य राम्रो भए तापनि दिनका उत्तरार्ध भाग भने अलिकति कठिन बनिएको छ। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्, भगवान श्रीमन नारायणको आराधना गरेर वा पहेँलो वस्त्र धारण गरेर कार्यमा निस्कनुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तर पनि व्यापार व्यवसाय, काँचो कचिलो पदार्थ, पशुपालन, खेतीपातीलाई दिनमान अनुकूल भन्न सकिन्छ। ठुला ठुला पुँजी इन्भेस्ट, ब्याङ्क एकाउन्ट, सेयर बजार आदिले अलिकति सावधान अपनाउने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। मकर राशिले आज खेलकुद, मनोरञ्जन आदिसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तरल पदार्थ आदिले पनि साथ दिनेछ। विज्ञापन एजेन्सी, कुनै प्रकारका मार्केटिङ, सेयर बजार आदिले साथ दिनाले गर्दा कार्य गर्नमा सहज हुनेछ। कुनै प्रकारका खाद्य सामग्री आदिका निर्माणहरूबाट लाभ प्राप्त हुने, नयाँ नौला कार्यको थालनी हुने योग देखा पर्दैछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो बन्यो। पशुपालन, खेतीपाती, वन जङ्गलसँग संरक्षित कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। हार्डवेयर, कुनै प्रकारका ठुला ठुला कम्पनी आदिमा कार्यकर्ताहरूलाई दिनमान राम्रो रहने, प्रेस मिडिया कर्मीले साथ दिनेछन् भनेदेखि आज कुनै नयाँ नौला कार्यको थालनी हुने, प्रेम प्रसङ्गमा सफलता, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी अपनाएको राम्रो होला। खेतीपाती, पशुपालन, दैनिक कार्यले साथ दिए तापनि कुनै प्रकारका ठुला ठुला पुँजी इन्भेस्ट, ब्याङ्क एकाउन्ट, सेयर बजार आदिले अलिकति सावधानी र अपनाउने। शुभ कार्यमा निस्कँदाखेरि पहेँलो तिलक धारण गर्नुहोस् वा चाहिँ भनेदेखि पहेँलो वस्त्र धारण गरेर पारिवारिक जन आदिको सुमधुर सम्बन्धको स्थापना गर्दै गौमाताको दर्शन गरेर कार्यमा निस्कनुभयो भने अवश्य नै कार्य गर्न सहज हुनेछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।